नमस्ते साथीहरू, म चाहिँ आज साउथ कोरियाको गजेसी सहरको ओइफो भन्ने ठाउँको खेरुङसान घुम्न आएको। त्यहाँबाट अब घुमेर तल झर्दैछु। यो चाहिँ पुरै यो जङ्गल भिरपाखहरू हो। यो माथि पहाड गएर आएको हामी, यो भिरपाख हो। तर पनि भिरपाख भने नि यो चाहिँ बाटोहरू चाहिँ मलाई एकदम यो बयान गर्न एकदम लायकको देखेर मैले भिडियो बनाएको। यस्तो भिरपाखामा पनि यस्तो दामी बाटो छ कि होइन, माथि चढ्नलाई तल झर्नलाई यस्तो बाटो सिँढी सिँढी बनाएको। हेर्नुहोस् त के छ यो भिरपाख हो, के छैन यो भिरहरू हो, जङ्गलहरू हो। यस्तो भिरपाखाहरूमा पनि यस्तो बाटो के, यो चाहिँ प्रशंसा गर्न लायकको बाटो हो यो चाहिँ है। यसरी टेका टेका बनाएको छ। अगाडि जङ्गल पुरै भए पनि होइन, यता बाघ भालुले अट्याक गर्नु पनि अलिकता त्यति सम्भव नहोला। यस्तो सबै छेउछेउमा बार लागेको छ, बार छ होइन। यता जङ्गल हेर्नुहोस् न के छ रे पहाडहरू, यो ढुङ्गा पहाड, यस्तो बाटो यस्तो ठाउँ हो। तर पनि यो बाटोको सुविधा चाहिँ हेर्नु साथीहरू, कति खर्च गरे होला यिनीहरूले। हेर्नुहोस् त, त्यो चिल्लो सफा यसरी यसरी। हाम्रो घरमा चोटो चढ्ने भर्याङ पनि यति राम्रो हुँदैन क्या, यति मजबुत हुँदैन। भन्नु न, हेर्नु न पहाड चढ्ने पहाडतिरको बाटोहरू चाहिँ आज पातहरू झरेर झरेको छ। यो जङ्गलको बाटो हो, केही छैन यो जङ्गल बाटोहरू यस्तो छ, हरियो। हेर्नु कति राम्रो छ त। यो कुरोहरू हाम्रो नेपालको नेताहरूले कहिले सिक्ने हो होइन। कति मान्छेहरू भिर पाखामा लडेर मरिरहेको हुन्छ, बाटो छैन, आवाजात गर्ने बाटो छैन, बाटो राम्रो छैन, यस्तो छ। पहाड चढ्नु लागि मान्छे आउँदैछ। हेर्नु न हो, यो बाटो नि दामी लाग्यो। हाम्रो नेपालमा चाहिँ कहिले होला हौ यस्तो बाटोहरू? यस्तो बाटोहरू भयो भने भिरबाट मान्छे लडेर मऱ्यो अरे, गुल्टेर घाइते भयो अरे भन्ने समाचार चाहिँ कहिले सुन्न पाउनु पर्ने थिएन। हेर्नु न, यस्तो पहाड छ, ढुङ्गा छ, ढुङ्गाको शिला छ। यस्तो ठाउँलाई पनि यस्तो बाटोहरू बनाएर यस्तो मजबुत बनाएको छ। यो बाटो चाहिँ मलाई एकदम प्रशंसा गर्न लायकको रहेछ। त्यही भएर मैले तपाईँहरूलाई भिडियोमा आएर चाहिँ देखाउन चाहेँ। अब हाम्रो नेपालको नेताहरूले अब देख्ला कि नदेख्ला, यति देखिहालेछ भने आफ्नो गाउँठाउँमा अब यस्तै बाटोहरूको चाहिँ माग गरेर यस्तो बाटो बनाउन आवश्यक छ। यी पहाडहरू भन्ने यो यस्तो ढुङ्गा पहाडहरू के, यस्तो बाटोहरूमा यस्तो पहाडहरू छ, यस्तो पहाडहरूमा पनि यस्तो राम्रो बाटो हेर्नु त लड्छ यस्तोमा, लडेर मान्छे मर्छ यस्तोमा। अब यता यता यस्तो भिड छ, फेरि यस्तो भिड छ, हेर्नु न, यता यता यस्तो पारा छ, यस्तो भिड छ, यतापट्टि यस्तो भिड छ। तर पनि हेर्नु त यहाँ बिचमा बाटो यस्तो राम्रो, यति फराकिलो बाटो हेर्नु त, त्यो बेस्ट लाग्यो मलाई चाहिँ। यस्तै छ हौ साथीहरू, हेर्नु त। तल चाहिँ यो समुद्र माछा मार्ने ठाउँहरू भयो। त्यो चाहिँ जहाजबाट माछा मारेर यहाँ किनबेच गरिन्छ, माछा मार्ने ठाउँ हो यो। माछा मार्ने जहाजहरू त्यस्तो सानो देखिरहेको जहाजहरू चाहिँ, तर यो जहाजहरू छ, यो सानो जहाजहरू चाहिँ यो सबै यो हो, यो माछा मार्ने जहाज हो यो। तपाईँहरूले माछा मारेर होला मान्छेहरू, म अहिले माछा मारेर मान्छे छ कि छैन त्यहाँ, त्यो छ देखाएको होइन, म जुम गरेर देखाउँछु तपाईँलाई। कस्तो रमाइलो छ माछा मार्ने ठाउँहरू। यहाँ एउटा मान्छे रहेछ है। ऊ यहाँ मान्छेहरू देखिरहेको छ नि तपाईँहरूले। क्यामेरा हल्लियो मेरो। यो झुलबाट यो सबै माछा झारेर आयो कि यिनीहरूले। सानो माछा हुन्छ त्यो झुलमा अड्केको हुन्छ। त्यो अड्केको माछाले टक्टकाउँदै झार्दै गरिरहेको थियो यिनीहरूले। हो, मेरो क्यामेरा हल्लियो है। हो, यिनीहरूले चार पाँचजनाले यसरी झुलबाट टक्टकाउँदै माछा मारिरहेको छ यिनीहरूले। हुन्छ गर्ने सर, यति राम्रो बाटो भइदियो भने नेपालमा अब मान्छेहरू लडेर गुल्डेर कोही पनि मर्ने थिएन कि है। यस्तै भिड भएको होइन नि बाटो होइन, होइन गर्ने सर?
हुन्थ्यो नि सर, के गर्नु।
बाटो चाहिँ दामी हो क्या।